So hello friends, welcome to my new video. आज हामी क्लास 12 को म्याथ सब्जेक्टको म्याथ बुकको च्याप्टर 1 पर्मुटेसन एन्ड कम्बिनेसनको पार्ट 2 भिडियो बनाउन गइरहेको छौँ। हामी पार्ट 1 मा पर्मुटेसन एन्ड कम्बिनेसनको बेसिक प्रिन्सिपल अफ काउन्टिङ र एक्सर्साइज 1.1 को क्वेसन नम्बर 1, 2 र 3 सोल्भ गरेको थियौँ। आजको हामी यो भिडियोमा एक्सर्साइज 1.1 को क्वेसन नम्बर 4, 5 अनि 6 सोल्युसन गर्न गइरहेको छौँ। अनि नेक्स्ट पार्टमा हामी त्यसको 7, 8, 9 अनि 10 गरेर त्यसको अर्को भिडियो बनाउनेछौँ है त। ल, so let's start our video. So question number 4 रहेको छ, Suppose there are a 5 main road between the cities A and B, ठिक छ। In how many main way can a man, यो म्याङ्गो होइन है फेरि म्यान हो यस्तो, man go from a city to another city, ठिक छ, and return by different road. For example को लागि लियो सोल्युसन थियो है, ठिक छ। तपाईलाई म यो कन्सेप्ट इजिली सम्झाइरहेको छु। मानौ कि यो एउटा सिटी हो, मानौ कि यो एउटा सिटी हो, मानौ यो काठमाडौँ हो, यो काठमाडौँ हो, ठिक छ। अनि यो जसरी भए पनि मानौँ नि ललितपुर हो, ठिक छ। मानौ कि यो काठमाडौँ हो अनि यो ललितपुर हो। अब मानौ यो सिटी काठमाडौँलाई सिटी ए र ललितपुरलाई सिटी बी मानौ, ठिक छ। अब क्वेसनले के भन्छ, suppose there are a 5 main road between the city A and B. मानौ कि एउटा यो रोड भयो, 1 2 3 4, अझ एउटा यसरी यहाँ छ 5, मानौ कि 5वटा बाटो छ, मेन रोड छ, ठिक छ, काठमाडौँबाट ललितपुर जाने। अब मानौ कि अब क्वेसन के भन्छ, एउटा म्यानले कतिवटा बाटोबाट जान सक्छ र कतिवटा बाटोबाट आउन सक्छ, ठिक छ। मानौ कि यहाँ एउटा बाटोबाट म बाइक लिएर जसरी भए पनि सपोज गर्नु न है, मानौ कि म बाइक लिएर काठमाडौँबाट ललितपुर गइहाल्यो भने अब फेरि हामी यो बाटोबाट आउन सक्दैनौँ। सो एउटा बाटो हाम्रो क्यान्सल भयो। त्यस्तै गरी अब जस्तै यहाँ हामी ललितपुरबाट यो बाटोबाट युज गरेर काठमाडौँ फेरि फर्क्यो भने फेरि यो बाटो हामी युज गर्न सक्दैनौँ, किनकि हामी सिकेको थियौँ बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भने एकपल्ट कुनै वे हामी यो युज गरिहाल्यो भने त्यो वे हामी फेरि युज गर्न सक्दैनौँ, ठिक छ। So let's solution this question. Suppose there are a 5 main road between the city and how many a man can travel दिउ न, travels from a man, sorry है यो अलिकति मिस्टेक भइहाल्यो। A man have 5 या 5 यसरी दिउ न, 5 different way to go from city A to B, ठिक छ। एउटा मान्छेलाई 5वटा डिफ्रेन्ट वे छ सिटी ए बाट सिटी बी जान। त्यस्तै a man have 4 different way to return from city B to A, ठिक छ। यति हाम्रो क्वेसनले भन्यो। त्यसपछि अझै के गर्नु छ हामीलाई, by using according to question तपाईँहरू लेख्नु मन छ भने तपाईँहरू जस्तै एकोर्डिङ टु क्वेसन लेख्न सक्नुहुन्छ। यो खासै जरुरी होइन, तपाईँले लेख्नु इच्छा भयो भने यहाँ लेख्न सक्नुहुन्छ, यहाँ ग्याप दिएर by using basic principle of counting, ठिक छ। Using basic principle of counting. अब के गरौँ, 5 इन्टु 4 गरिदियो, 5 इन्टु 4 बराबर 20, 20 वे, सिम्पल, केही छैन। सो यसै गरी अब हामी क्वेसन नम्बर 5 तिर लागौँ है। Question number 5। So question number 5 यस प्रकार रहेको छ। अलिकति हेर्नुमा ठुलो लागेको होला तर क्वेसन टोटली सिम्पल हो, टोटली सिम्पल, ठिक छ। सो हामी हेरौँ, हामी तपाईँहरूले यस्तै गरी कुनै पनि क्वेसनको फुल टु फुल सोलुसन दिइरहेको छु। यदि तपाईँहरूले यो भिडियोहरू मन परिरहेछ भने प्लिज लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, अनि आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, तिनीहरूलाई पनि हेल्पफुल होस् भनेर। Thanks. So हामी लागौँ क्वेसन नम्बर 5 तर्फ। क्वेसन नम्बर 5 ले के भनिरहेको छ भने there are 5 main road between the city A and B and 4 between B and C. In how many way can a person drive from A to C and return without driving any same road twice? ठिक छ। क्वेसन केही छैन गाह्रो, केही गाह्रो छैन। अब हेरौँ यसलाई हामी कसरी सोलुसन गर्न सक्छौँ है। मानौ यो हो एउटा सिटी, यो हो एउटा अर्को सिटी, यो हो एउटा अर्को सिटी। हामी तपाईँले इजी मेथडमा सम्झाउनु प्रयास गर्छौँ है त। मानौ यो सिटी ए हो, यो बी हो, यो सी हो, ठिक छ। मानौ कि यो केटिएम हो, यो बीकेटी हो, यो ललितपुर हो, ठिक छ। अब मानौ कि सिटी एबाट बी जानको लागि हामीले 5वटा बाटो छ, ठिक छ। 1 2 3 4 अनि चाहिँ 5, ठिक छ। अनि अझै क्वेसनमा के भनेछ, बीबाट सी जानको लागि हामीहरू नजिक 4वटा वे छ, 1 2 3 4, ठिक छ। अब यतिसम्म त्यहाँसम्म क्वेसनले भनेको थियो। अब अझै के भनेको छ, in how many way can a person drive from A to C and A to C, यहाँदेखि यहाँ आउनसम्म कतिवटा वेमा जान सक्छ र रिटर्न पनि आउन सक्छ। जस्तै यहाँबाट यो गयो, यसरी गयो, अनि यो फेरि त्यो ललितपुरबाट काठमाडौँ आउन सकोस् र त्यो वे फेरि रिपिट हुनु परेन, त्यो भनिरहेको छ क्वेसनलाई है। सो let's अब हामी यसलाई सोलुसन गर्न गइरहेका छौँ, ठिक छ। ओके, सो अब हामी सोलुसन गरौँ है। सोलुसनमा के गर्न सक्छौँ भने क्वेसनले भनेको थियो एउटा मान्छे सिटी एबाट बी जानुको लागि त्यसलाई 5वटा वे छ, सेम हामी त्यही लेखौँ। A man can or a man have five ways to man have five ways or five road, के लेख्न सक्छौँ, five road, five way to travel From cities A to B, ठिक छ। ए टु बी जानको लागि यसलाई पाँचवटा बाटो छ। र फेरि a man have four ways to, a man have five way to, यहाँ गो लेख्दु है, गो यो ट्राभल्स लेखेको go, and five way to return, five way to return from, अलिकति मिस्टेक भएकोले सरी भन्दैछु है, नेक्स्ट पार्टदेखि यस्तो सानो सानो मिस्टेक हुन्न है। फ्रम सिटिज, अब रिटर्न त्यहाँबाट आउनु पर्यो बी टु ए। त्यस्तै गरी similar a man have four way to, a man have four way to drive करते, drive return drive, have to five way to drive from city B to C. Similar, a man have, अब फोर वे त भइहाल्यो त, अब थ्री वे मात्रै हुन्छ, three way to return, drive return के त्यस्तै लेख्न सक्छु या return drive, return drive, return drive from city C to B, ठिक छ, ठिक छ नि। सो अब हामी के गर्दैछौँ, सो अब हामीले निकाल्नु पर्छ कि how many way can a person drive, how many person एक ए पोइन्ट ए सिटीबाट सीसम्म जानको लागि कति त्यो गर्न सक्छ, मतलब कतिवटा वे युज गर्न सक्छ, त्यो निकाल्नको लागि हामी के गरौँ भने by using basic principle of counting, by using basic principle of counting, अनि के गरौँ 5 into 4 into 4 into 3, ठिक छ, 5 into 4 into 4 into 3। So यसको एन्सर आउँछ भने 240 वे, मतलब 240 वटा बाटोबाट त्यो ट्राभल गर्न सक्छ। मतलब जस्तै पोइन्ट एबाट पोइन्ट सी गएर रिटर्न आउने यसलाई 240 वटा वे छ, जो यो सिमिलर हुँदैन त्यस्तो, ठिक छ। सो यस्तै गरी अब हामी क्वेसन नम्बर 6 सोलुसन गर्न गइरहेको छौँ, ठिक छ। क्वेसन नम्बर 6। सो हाम्रो क्वेसन के रहेछ भने how many number of at least 3 different digit number can be form from the integer 1 2 3 4 5 6, ठिक छ। सो अब हामी यसलाई सोलुसन गर्न गइरहेको छौँ। सोलुसन क्वेसनलाई के भन्छ भने एटलिस्ट थ्रीवटा नम्बर, फर इक्जाम्पल लागि लो हामी 1 2 3, ठिक छ। यस्तो गरी यसलाई कम्बाइन गरेर मतलब एटलिस्ट जस्तै 1 2 3 छ त हामी यसलाई 2 1 3 दिन सक्छौँ, 2 3 1 दिन सक्छौँ, ठिक छ। अथवा यस्तै डिफ्रेन्ट डिफ्रेन्ट गरेर जस्तै 3 3 1 2 दिन सक्छौँ। यस्तो गरेर हामी कतिवटा नम्बर निकाल्न सक्छौँ, ठिक छ, यस्तो भनेको छ क्वेसनले। सो let's see हामी यसलाई कसरी सोल्भ गर्न सक्छौँ। सो पहिला हामी के लेखौँ भने यो त एउटा इक्जाम्पल जस्तो थियो, इक्जाम्पल, ठिक छ, इक्जाम्पल। सो अब यहाँदेखि हामी सोल्युसनमा लागौँ। The given integer are 1 2 3 4 5 6, ठिक छ, 1 2 3 4 5 6। एन्ड तब अब सोल्युसनतिर लागौँ। According to question, ठिक छ, we can form. अब हामी यहाँबाट 3 डिफरेन्ट, 4 डिफरेन्ट, 5 डिफरेन्ट गरी 6 डिफरेन्टसम्म गर्न सक्छौँ, ठिक छ। फर इक्जाम्पल मतलब अब जस्तै we can form 3 different digit number, 4 different, अलिकति लङ्गेज यसको अलिकति ठुलो हुन्छ, डिफरेन्ट डिजिट नम्बर, यस्तै गरी 4 डिफरेन्ट, 5 डिफरेन्ट, यो हो, यो पछाडिको लेख्नु जस्तै 5 different digit number, 6 different digit नम्बरसम्म लेख्न सक्छु, ठिक छ। So 6 different digit number, 6 different, त्यसमा यहाँ पनि लेखिदिनु है, अलिकति त्यो म स्किप गरिदिएँ, केही छैन। Different digit number. So अब हामी के गर्न सक्छौँ, जस्तै now 3 different, sorry अलिकति 3 different digit number equals to, for example लागि हामी एज यसरी लियौँ, जस्तै एउटा बक्स लियौँ, ठिक छ, बक्स लिए 1 2 1 2 3। यसमा जस्तै हामी इक्जाम्पल लियौँ 6 वे, जस्तै 6 वे, जस्तै टोटल्ली त हाम्रो 6वटा इन्टिजर थियो नि, 1 2 3 4 5 6, जस्तै एउटा 6 वे लिइहाल्यो। फर इक्जाम्पल 6 वेमा जस्तै 2 लियो, अब 1 आउन सक्छ योमा, 2 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ, तर 2 आउन सक्दैन यसमा, ठिक छ। यसमा के हुन्छ, 5 वेज आउँछ, 4 वेज, ठिक छ। सो अब हामी यसलाई के गरौँ भने लङ्गेजमा लेखौँ। लङ्गेजमा यो जस्तै वान्स प्लेस भयो, यो टेन्स प्लेस भयो, 100 प्लेस भयो, त्यस्तै सेम हामी यसलाई लङ्गेजमा लेखौँ। So ones place can be filled by, ones place can be filled by 6, 10 place can be filled by 500, 100, sorry, 100, Place can be filled by 4, ठिक छ। Place can be filled by 4। अब हामी के गरौँ भने by using basic principle of counting, ठिक छ, by using basic principle of counting number of three, counting of the number गरौँ, ठिक छ। अब के लेखौँ भने यहाँ 6 into 5 into 4। So 6 into 5 into 4 गऱ्यो भने हाम्रो कति हुन्छ? 20, 20, 120, 120 नम्बर। सो यदि हामी एटलिस्ट थ्रीवटा डिफ्रेन्ट डिजिट नम्बरलाई कम्बाइन गरेर राख्यो भने हामी 120वटा डिफ्रेन्ट नम्बर फर्म गर्न सक्छौँ। सो आजको लागि हाम्रो भिडियोमा यत्तिकै। नेक्स्ट भिडियोमा हामी एक्सर्साइज 1 को क्वेसन नम्बर 7, 8 र 9, 10 चारवटा क्वेसन सोल्युसन गर्न गइरहेको छौँ। र आउने दिनमा हामी क्लास 11 को एकाउन्ट सब्जेक्टको पनि भिडियो लिएर आउँदैछौँ। सो तपाईहरूलाई क्लास 11 को एकाउन्ट सब्जेक्टको भिडियो हाम्रो च्यानलमा छिटोभन्दा छिटो चाहियो भने कमेन्ट गरिदिनु होला। हामी छिट्टै एकाउन्ट क्लास 11 को सबै एकाउन्टको ल्याउँदैछौँ भिडियो। हवस् त, धन्यवाद।